राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा दाङ जिल्लाको जेठो उद्योग वाणिज्य संघ, दाङ उद्योग वाणिज्य संघ सम्बन्धीका गतिविधिहरू के छन् पछिल्लो चरणमा आजको संवादमा जोड्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टंक सिंह बुढाथोकी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँलाई सर्वप्रथम त बधाई छ।
हस्, धन्यवाद।
कहिले गर्नुभयो पदभार ग्रहण?
मैले माघको 2 गते
चुनाव नै भयो होइन?
चुनाव।
किन यो सामाजिक सङ्घ संस्थामा चुनाव गर्नुपर्ने अवस्थाको सिर्जना भयो?
वास्तवमा हाम्रो चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घमा अहिलेको हामी चाहिँ यो कोभिड छ नि 19 ले गर्दा चाहिँ हामी सर्वसर्व रूपमा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सबै छ नि व्यवसायी राजनीतिक दल लगायत सम्पूर्ण सरोकार समितिहरूको जुन एउटा छ नि छलफलले सर्वसर्व नेतृत्व आउँछु भन्ने हिसाबले तपाईँ चाहिँ नि मलाई मेरो नेतृत्वमा एउटा छ नि निर्माण छ नि गरेको थियो। त्यसले गर्दा के भन्दाखेरि पछि तपाईँ चाहिँ नि अरू चाहिँ चुनावमा अरू चाहिँ सर्वसम्मत भयो र कोषाध्यक्ष र अध्यक्षमा चुनाव हुन पुग्यो। हाम्रो चाहिँ मेरो चाहिँ सहकर्मी साथी चाहिँ म पनि उपाध्यक्ष, उहाँ पनि उपाध्यक्ष हुँदै गर्दा उहाँले चाहिँ अध्यक्षमा उम्मेदवारी हाल्नुभयो। अर्को कोषाध्यक्षमा चाहिँ सुशील पोखरेल ठाउँको चाहिँ धर्मपत्नीले हाल्नुभयो। त्यसले गर्दा चुनाव प्रक्रियामा गयो र सर्वरूपमै तपाईँ चाहिँ स्वीकारेको चाहिँ व्यवसायीले तपाईँ चाहिँ उहाँहरूलाई हामीलाई नै मलाई र हाम्रो सुशील पोखरेललाई नेतृत्वमा पुर्याउनु भएको छ।
दुईजनामा मात्रै उम्मेदवारी, अरू सर्वसम्मत। तपाईँहरूप्रति किन त्यो टेस्ट गर्न खोजे?
त्यस्तो भन्दा पनि व्यवसायी सम्पूर्ण सबै छ नि राजनीतिक दल लगायत सम्पूर्णले हामीलाई भनिसकेपछि त उहाँहरूले तपाईँ चाहिँ नि एउटा पदको एउटा छ नि कस्तो उहाँ सोच भयो होइन, त्यस हिसाबले उहाँले चाहिँ उहाँको र मेरो सहमति भएको थियो। कस्तो सहमति भयो भन्दाखेरि अध्यक्ष तपाईँ अध्यक्ष भयो नि चाहिँ म वरिष्ठ बस्ने, म वरिष्ठ भए तपाईँ अध्यक्षमा बस्ने भन्ने कुरो हाम्रो सहमति भएको थियो। तपाईँ मिडियामा सुन्नुभयो होला, हाम्रो लिखित नै सहमति भएको थियो। त्यसले गर्दा उहाँले सहमतिलाई
एकाएक त्यो सहमति किन तोडियो त?
उहाँले अब तपाईँ चाहिँ नि उहाँले चाहिँ त्यो सहमतिलाई तोड्नुभयो अथवा उहाँको विषय कुरो भएन, एउटा प्रजातान्त्रिक प्रक्रिया हो, चुनावमा चाहिँ भयो, ठिक छ नि, त्यसमा त्यो भएन।
अब के यसमा पनि अब राजनीतिक चलखेलका कुराहरू त भएनन् कतै?
त्यसमा अब राजनीतिक दलखल भयो भने अलिअलि भयो होला नि, त्यो चाहिँ नि अब उहाँहरू चाहिँ नि अब चाहिँ नि उहाँ फेरि चाहिँ नि एकचोटि चाहिँ म अध्यक्ष नि म लड्छु भन्ने सोच भयो होला, त्यो हिसाबले चाहिँ चुनाव प्रक्रियामा गयो।
खास गरी अब यस्ता सामाजिक सङ्घ संस्थाहरूमा चुनाव हुन राम्रो कि सर्वसम्मत कार्यसमिति निर्माण हुन राम्रो
एकदम एकदम महत्त्वपूर्ण कुरो यहाँले राख्नुभयो। वास्तवमा सर्वसर्वमा तपाईँ नेतृत्व भएपछि सङ्घ संस्थाको के हुन्छ भने काम गर्न सजिलो हुन्छ, व्यावसायिक पक्षमा व्यावसायिक हकहितमा काम गर्न सजिलो हुन्छ। किन तपाईँ चाहिँ नि जबसम्म सर्वरूपमा भयो भने व्यावसायिक दुई धारबाट नआएपछि के हुन्छ भन्दाखेरि तपाईँ व्यवसाय चाहिँ नि व्यवसायिक समस्या समाधान गर्नलाई तपाईँ मतभेद हुँदैनन्, तपाईँ हामी एउटै बाटो जाने हुन्छ। त्यसले गर्दाखेरि तपाईँ चाहिँ राजनीतिक कुरा आउँदैन, दलका कुरा आउँदैन। त्यसले गर्दाखेरि तपाईँ चाहिँ नि सर्वस्वरूपमा नै भएको नेतृत्व नै वास्तवमा चाहिँ नि राम्रो हुन्छ र व्यावसायिक पक्षमा काम हुन्छ।
हुन्छ? अब यहाँलाई त्यस्तो काम गर्न त्यस्तो अप्ठ्यारो त नपर्ला। अब दुईटा पदमा मात्रै चुनाव भएको रहेछ, अरू सर्वसम्मत भएको रहेछ, त्यस्तो अप्ठ्यारो महसुस त नहोला, के आकलन गर्नुभएको छ?
होइन, त्यस्तो छ नि म चाहिँ दाङ जिल्लाको नेतृत्व गर्दाखेरि त्यस्तो हुने मैले अहिलेसम्म हाम्रो साथीहरू त एकदम छ नि अहिले चाहिँ पहिला कार्य समितिका साथीहरू आउनु भएको छ, नयाँ साथीहरू आउनु भएको छ, धेरै सङ्घ संस्थामा काम गरेको छ नि साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँहरू त्यस्तो छ नि एकदम छ नि संस्थालाई चाहिँ नि एउटा हाँकीको व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो अप्ठ्यारो नपर्ला, किनभने उहाँहरूले अप्ठ्यारो त्यो पार्ने स्थिति देखिन्न। उहाँहरूको जुन एउटा छ नि उहाँको सहकार्य छ नि अध्यक्ष उहाँहरूले मलाई दिएको सुझाव देख्छु मैले अहिले, उहाँले गर्दा त्यस्तो अप्ठ्यारो पर्दैन।
अब हारेकाहरूलाई पनि सँगै लगेर नेतृत्व गर्ने जिम्मेवारी त तपाईँको हो, तिनीहरूलाई समेट्नका निमित्त के छ योजना?
होइन, मेरो चाहिँ उहाँसँग चाहिँ नि चुनावको पछिपल्ट नै हाम्रो मेरो अनन्त मित्र चाहिँ बसन्तजीसँग मेरो चाहिँ भेटभाट हो, हामी छलफल कुरा गरेर मैले उहाँले मलाई चाहिँ मेरो पद धारण गर्नमै आउनु भएको थियो। उहाँले चाहिँ नि उहाँलाई सहयोग गर्छु भनिसक्नु भएको छ। मेरो उहाँको हाम्रो चाहिँ एउटा चाहिँ चुनाव प्रक्रिया मात्रै हो, त्यो हाम्रो कुनै पनि त्यस्तो छैन। किनभने हामी सबै मिलेर गयो भने चाहिँ एउटा कुरो व्यवसायिक पक्षमा र व्यवसायिक हकहितमा यहाँको आर्थिक विकासको लागि एउटा चाहिँ महत्त्वपूर्ण टेवा पुग्छ र व्यवसायको काम पनि हुन्छ र यहाँ आर्थिक विकास पनि र यहाँको चाहिँ नि प्रगति हुन्छ भन्ने कुरो म यहाँ समक्ष राख्न चाहन्छु।
अब चुनावमा त गइसकेपछि त केही तपाईँले पनि व्यावसायिकहरूका लागि, व्यापारीहरूका लागि हकहितका कुराहरूलाई जोड्नु भयो होला, केही नारा त दिनुभएको होला। के कस्ता थिए तपाईँका योजना र अब तिनलाई लागू गर्नका निमित्त कसरी अगाडि बढ्नुहुन्छ?
होइन, यसमा के छ भन्दाखेरि नारा त चुनाव बेला नारा छन्, तर हामीले पहिला पनि गरेका काम कति अधुरा कामहरू छन् त्यसलाई चाहिँ एउटा चाहिँ त्यसलाई पनि पुरा गर्नुपर्नेछ र नयाँ नयाँ योजनाहरू ल्याउनु पर्नेछ। व्यवसायका जस्तो हामीले चाहिँ सभा हल हाम्रो चाहिँ दाङ जिल्लाको जुन पश्चिमकै सबभन्दा ठुलो सभा दाङ जिल्ला हाम्रो चाहिँ उद्योग वाणिज्यको पहलमा यत्रो सभा हल बन्दैछ। त्यसै गरी हाम्रो भर्खरै हाम्रो औद्योगिक क्षेत्र जो औद्योगिक क्षेत्र चाहिँ दाङको चाहिँ घोराही उपनगरपालिकाको 3 मा तपाईँ औद्योगिक क्षेत्र चाहिँ नेपाल सरकारले भर्खर घोषणा गरेको छ। अब त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ, त्यसलाई चाहिँ बजेट कसरी ल्याउने र त्यहाँ चाहिँ उद्योग सञ्चालन गर्नको लागि औद्योगिक क्षेत्र कसरी निर्माण गर्ने विषयमा त्यसमा गर्नुपर्नेछ। व्यवसायका कर र भ्याट व्यवसायलाई कसरी साना व्यवसायहरूलाई कसरी तपाईँ चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि कुन कुन निकायमा दर्ता प्रक्रियामा जानुपर्छ, त्यसपछि व्यवसायलाई ट्रेनिङको व्यवस्था गर्नुपर्नेछ। व्यवसायको हजुरको के अरे यो जुन छ नि शिविर सञ्चालन गरेर व्यवसायका खाता पत्ता कसरी राख्ने, बिल बिचक कसरी राख्ने, यी थुप्रै समस्याका गर्नको लागि हाम्रो चाहिँ पहिलो प्राथमिकता रहनेछ।
विगतमा पनि यहाँ त नेतृत्व गरिसक्नु भएको छ। मसिने अब व्यापारीका समस्याहरू कसरी पहिचान गर्नुभएको छ त?
व्यवसायका समस्या थुप्रै समस्या छन्। व्यवसायहरूले सहज रूपमा अहिले तपाईँ कोभिडले गर्दाखेरि व्यवसायहरू एकदम छ नि मारमा पर्नु भएको छ, हरेक धेरै लगभग
कोभिडले गर्दा मारमा परेको छ, घर बहाल तिर्न नसकेको अवस्था होला, भाडामा नेपाल सरकारले छुट दिएको तर घर धनीले फेरि छुट नदिएको अवस्था होला। यसमा उद्योग वाणिज्य सङ्घको भूमिका के हुन्छ?
होइन। हामीले उद्योग वाणिज्य सङ्घमा उपाध्यक्ष भएला पनि तपाईँ हाम्रो के गरेको थियो भने दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले घरबेटीहरूलाई अनुरोध गरेको थियो। पहिलो प्रथा त हाम्रो चाहिँ नेपाल सरकारले हामीले के भनेको थियो भन्दाखेरि तपाईँहरूले कमसेकम ब्याज छ नि मिना कमसेकम ब्याज छुट दिनुपर्छ, मिनाभन्दा छुट दिनुपर्छ, कमसेकम 50% ब्याज छुट दिनु हो भने चाहिँ त्यसले गर्दा के हुन्छ, व्यवसायलाई राहत हुन्छ। र कोभिडले गर्दा व्यवसाय चाहिँ व्यवसाय भएको छ, त्यसले गर्दा व्यवसाय राहत भयो। अर्को कुरो हामीले घरबेटीलाई मात्रै अनुरोध गरेका छौँ कि जुन घरवालालाई हामीले के भनेका छौँ भन्दाखेरि तपाईँहरू चाहिँ कमसेकम 1-2 महिना जति हुन्छ तपाईँ छुट गरिदिनुपर्छ भनेर हामीले भनेको थियौँ। र धेरै जसो घरबेटीहरूले तपाईँ चाहिँ घरबाल छुट कसैले 1 महिना, कसैले 2 महिना, कसैले 3 महिना गर्नुभएको छ, त्यो छुट भएको छ। र उहाँ हाम्रो जुन घरबेटीहरूलाई पनि गाह्रो छ, किनभने उहाँले बैङ्कबाट पैसा ल्याएर घर बनाउनु भएको छ, उहाँले किस्ता तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। त्यस कारणले हामीले के भन्न खोज्यौँ भने चाहिँ नेपाल सरकारलाई चाहे स्थानीय सरकारले तपाईँ चाहिँ व्यवसायलाई छुट दिएको छ, नेपाल सरकारलाई हामीले के अनुरोध गऱ्यौँ भने दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले तपाईँहरू चाहिँ नि कमसेकम चाहिँ नि 50% ब्याज त मिना गरिदिनु भने चाहिँ घरबेटीले पनि तपाईँ चाहिँ नि के अरे व्यवसायहरूलाई मिना गर्छ। त्यसले गर्दाखेरि सबैको चाहिँ नि ब्यालेन्स मिल्छ र व्यवसाय चाहिँ नि सञ्चालन गर्ने सहज हुन्छ भन्ने कुरा हामीले पहिले नै राखिसकेका छौँ। अब त्यसमा पनि हामी चाहिँ एउटा योजना ल्याउनुपर्छ, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे नेपाल सरकार, त्यसले चाहिँ व्यवसायिक हकका लागि व्यवसायलाई तपाईँ जुन कोभिडबाट थलिएका व्यवसायलाई माथि उचाल्नको लागि, आर्थिक विकास गर्नको लागि पक्कै पनि यहाँहरूले चाहिँ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई नेपाल सरकारले।
अब घर बहालका कुराहरूमा त त्यो तपाईँले स्थानीय सरकार, नेपाल सरकारलाई अनुरोध गर्ने, उद्योग वाणिज्य सङ्घबाट भूमिका निर्वाह गर्ने कुरा त भयो। यो बीचमा तपाईँले भने जस्तै आर्थिक मन्दी निकै आएको छ, सबै क्षेत्र अस्तव्यस्त छ, तर आर्थिक क्षेत्र पनि त्यति राम्रोसित उकास्न सकिएको छैन। अब व्यापारीहरूका लागि त्यस्तो केही योजना छ कि पुरानै लयमा फेरि व्यापार व्यवसायलाई फर्काउने?
छैन, व्यवसाय अब एउटा कुरो त व्यवसाय किन छ, नयाँ योजना हामीले व्यवसाय ल्याउनुपर्छ। किनभने अहिले नेपाल दाङ जिल्ला अहिले तपाईँको भन्दाखेरि प्रदेश लुम्बिनी प्रदेशको राजधानी घोषणा भएको छ। अब यसलाई चाहिँ राजधानी मात्र घोषणा यसलाई कार्यान्वयन गर्नु जरुरी छ। राजधानी घोषणा भने राजधानी भने एउटा कुरो के हुन्छ भने हामीले व्यवसायलाई चाहिँ सहज रूपले व्यवसाय सञ्चालन गर्ने। तर राजधानी त घोषणा पनि तपाईँ चाहिँ साँझ 8-9 बजे 7 बजे पसल बन्द गर्ने राजधानीको अर्थ भएर नि यहाँबाट आउने जुन पर्यटन हामीले चाहिँ नि वास्तवमा व्यवसाय प्रबन्धनको लागि महत्त्वपूर्ण के हो भने पर्यटन हो। पर्यटन प्रबन्धन कसरी गर्ने, पर्यटन कसरी भित्र्याउने, यहाँका मठ मन्दिर तपाईँको छ नि यहाँका सांस्कृतिकलाई कसरी सांस्कृतिक भयो तपाईँको आर्थिक विकासको लागि सबभन्दा महत्त्वपूर्ण भनेको के अरे पर्यटन हो।
पर्यटन उद्योग।
यहाँ मान्छे ल्याउने हो, मान्छे ल्यायो त्यस कारण चाहिँ हुन्छ। अरू कुरो कृषि क्षेत्र महत्त्वपूर्ण के छ भने पैसा तलामा कृषि क्षेत्र हो। नेपालमा कृषि प्रधान देश भएको हुनाले कृषिमा लगानी गर्ने, कृषिको चाहिँ कृषि गर्ने व्यवसाय मानिसहरू धेरै हुन्छ। त्यसले गर्दा के हुन्छ भने चाहिँ त्यो पैसा के बजारमा आउँछ र चलानमा आउँछ र अर्थतन्त्र माथि आउँछ। जब कृषि नै धरातल स्थितिमा गयो भने चाहिँ के हुन्छ भनेपछि त्यो अर्थतन्त्र बलियो हुँदैन। त्यस कारण मैले यहाँलाई आग्रह गरेँ, हामीले सबभन्दा छ नि नेपाल सरकारसँग के आउनुपर्छ, कृषिमा लगानी गर्नुपर्छ। किनभने जुन कृषिमा लगानी मान्छेले अनुदान जुन छ सरकार नेपाल सरकार दिएको कृषिमा बढी अनुदान दिएको छ, त्यो अनुदान जुन कृषि हो उसले पाएको छैन, त्यस कारण बिचमै हराएको छ। यसलाई के गर्नको लागि हामी चाहिँ उद्योग वाणिज्य मार्फत चाहिँ त्यहाँ लगानी गऱ्यो भने पक्कै पनि त्यो कृषि व्यवसायले गर्ने व्यवसायले पाउँछन् जस्तो लाग्छ मलाई।
अब कृषिमा यहाँले भने जस्तै नेपाल सरकारले लगानी लगाएर कृषि क्षेत्रमा उपज भयो अथवा त्यहाँ उत्पादन भयो भने किसानहरूलाई फेरि बजार खोज्न पनि त्यति सहज छैन र उद्योग वाणिज्य सङ्घहरूले पनि किसानहरूले ल्याएको चिजवस्तुहरू खरिद गर्न त्यति सहज नहुने, फेरि बिचमा किसानहरू ठगिने, बिचमा बिचौलियाहरू मोटाउने, त्यो क्षेत्र त्यो पनि अलिकति टटगारोको रूपमा पनि त्यो आएको विषयवस्तु छ। अब किसानलाई सिधै बजारीकरण गरिदिने जिम्मेवारी त फेरि उद्योग वाणिज्य सङ्घको पनि हो, यसलाई कसरी मिलाउनुहुन्छ?
यसमा यस्तो छ, एकदम महत्त्वपूर्ण गर्नुभएको छ। वास्तवमा म एकचोटि तपाईँ चाहिँ छत्तिसगढ राज्यमा गएको थिएँ, यही चाहिँ एउटा कार्यक्रममा 20-30वटा देशको छ नि मान्छेहरू आउनुभएको थियो। त्यहाँको सरकारले के गरेको छ भने कृषिमा डाइरेक्ट तपाईँको छ नि जुन सामान लिने हुन्छ नि खरिदकर्ता र तपाईँको छ नि के अरे कृषिको सम्बन्ध त्यो छ नि मुख्यमन्त्री त्यहाँ कृषि मन्त्रीले गर्नुहुनेछ। त्यसले गर्दा के हुन्छ भने डाइरेक्ट तपाईँको छ नि जो सामान जहाँ पुग्छ त्यो सामान बिचौलिया नभएर डाइरेक्ट तपाईँको छ नि किसानले त्यो बेच्न पायो भने किसानले त्यो किसानलाई एकदम आर्थिक रूपमा उन्नति र प्रगति हुन्छ जस्तो लाग्छ मलाई।
अब यहाँले कर भ्याटका कुरा गर्नुभयो। कर भ्याटमा त अब सबै अब यो सङ्घीय संरचना अथवा प्रदेशको संरचनामा गइसकेपछि कर भ्याट पनि वृद्धि भएर गएको छ। तर कर के छ भने एकद्वार प्रणालीबाट भएको छैन, विभिन्न ठाउँमा कर तिर्नु परेर आएको छ, चाहे त्यो व्यापारीले होस्, चाहे त्यो सेवाग्राहीले होस्, उपभोक्ताले होस्। यो एकद्वार कर बनाउनेतर्फ यहाँहरूको ध्यान गएको पनि देखिन्न। यसलाई कसरी एकद्वार प्रणाली लागू गर्न सकेला नेपाल सरकार मार्फत?
हामीले वास्तवमा हाम्रो चाहिँ नेपाल सरकारसँग जाने हाम्रो छ नि हामी चाहिँ नेपाल उद्योग महासङ्घ छ। हामीले के भनेको छौँ भन्दाखेरि हजुरले भने जस्तै वास्तवमा व्यवसायीले एकद्वार प्रणाली कर तिर्नुपर्छ। व्यवसायी झन्झिलो अवस्थामा व्यवसाय दर्ता गर्दै नै तब व्यवसाय झन्झिलो अवस्था छ। किन भन्दाखेरि हरेक ठाउँमा व्यवसाय दर्ता गर्नुपर्छ। त्यसले गर्दा व्यवसाय सुरुवात गर्ने नै गाह्रो समस्या छ। यसलाई चाहिँ पहिला यो सुधार्नुपर्छ। त्यस कारण एकै ठाउँमा व्यवसाय दर्ता गरेर व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ पहिलो कुरो। दोस्रो कुरो कर तिर्ने सवालमा के छ भन्दाखेरि व्यवसायीले एकद्वार हिसाबले कर तिर्नुपर्छ। जस्तो उत्पादकले कर तिर्यो भने त्यो छ नि जति छ नि कर त्यो उत्पादकसँग लिएर के अरे अरूले चाहिँ तपाईँ चाहिँ एउटा आमदानी हुन्छ नि के अरे तिर्ने मात्र एउटा छ नि सहज रूपमा आम्दानी थोरै मात्र तिर्ने हिसाबले त्यो मिलाउनु पर्छ जस्तो लाग्छ। यहाँ त तपाईँ धेरै झन्झटले गर्दा व्यवसायलाई गाह्रो भएको छ। यो महासङ्घबाट पनि हाम्रो चाहिँ नेपाल सरकारसँग कुरो भइरहेछ, त्यो हामीले यहाँ पनि आवाज उठाइरहेको छौँ। यो आवाज पनि हामी अझ उठाउँछौँ र यसलाई सहज रूपमा तपाईँ चाहिँ एकद्वार प्रणालीमा जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तै अब भन्सार छली गरेर आउने भए, भन्सार छली गरेर आउँदा एउटा त राज्यलाई कर नतिरेर आउने भए, फेरि अर्को के भयो भने त्यो व्यापारीलाई पनि कम प्रतिस्पर्धा गर्न गाह्रो हुने भयो। भन्सार छलीले सस्तोमा दिने भयो, भन्सार लिएर आएको व्यापारीले महँगो बेच्ने भयो। यसलाई पनि त सन्तुलन मिलाउने उद्योग वाणिज्य सङ्घको के छ यो ध्यान जाने र उपभोक्ता मैत्री उद्योग वाणिज्य सङ्घ कसरी बनाउन सकिन्छ?
एकदम यहाँ
उपभोक्ताप्रति पनि त उत्तरदायी हुनु पर्यो उद्योग वाणिज्य सङ्घ।
एकदम महत्त्वपूर्ण गर्नुभएको छ। यसमा के छ भन्दाखेरि हामी उद्योग वाणिज्य पनि तपाईँ चाहिँ वास्तवमा नेपाल सरकारको भन्सार नीति ठिक छैन। वास्तवमा के छ भन्दाखेरि भन्सार त छ, तर चाहिँ त्यहाँ छ नि सुरक्षाकर्मी तपाईँ चाहिँ भन्सार छ नि चेक गर्ने ठाउँ छ, तर चाहिँ सामान तपाईँ के छ 2-4 रुपियाँ खाने त्यो चाहिँ सामान चाहिँ नि पठाउने सिस्टम छ। यो वास्तवमा एकदम छ नि गलत छ। यसलाई चाहिँ रोक्न एकदम चाहिँ नेपाल सरकारसँग मैले यहाँ उद्योग वाणिज्य निजी क्षेत्रबाट यहाँहरूलाई चाहिँ नि यहाँको के अरे टिम मार्फत अनुरोध गर्छु। किनभने मैले हामी देखेका छौँ, हामी बारम्बार तपाईँ चाहिँ नि हामी के अरे भन्सारमा गएको उद्योग वाणिज्यको नेतृत्व गएको छ, तपाईँहरू रोकिदिनु भन्दाखेरि एक दुई छ नि महिना रोकिने त्यसपछि आउने क्रम छ। अहिले के भयो भन्दाखेरि अहिले पनि तपाईँ हामी दाङको सन्दर्भमा हेरी के भएको छ भन्दाखेरि जुन कोभिडले गर्दा जब भन्सार बन्द भयो, तपाईँ यो भदौ असोजमा यो कपडा छ नि बढी सामान आउने भने कपडा, यो चिनी, सर्फ, साबुन यो छ नि यो सामानहरू भन्सार छलेर आउने सिस्टम छ। त्यसले गर्दा अहिले व्यवसाय जो कपडा व्यवसायको व्यवसाय यति राम्रोसँग भयो हेर्नुहोस्, अहिलेसम्म यो तपाईँ उत्कृष्ट व्यवसाय भयो भन्ने कुरो उहाँहरू चाहिँ भन्नुभएको छ। अहिले पनि व्यवसाय घट्दै गयो, किनभने अब नाका खुल्यो, किन चोरी चकारी सामान आइरहेको छ। अरू कुरो व्यवसायीले चोरी व्यवसाय जुन सामान ल्याउनुहुन्छ, जो चोरी ल्याएर बेच्ने सामान हुन्छ, उपभोक्ताहरूले तपाईँ चाहिँ गुणस्तरीय सामान पनि पाउनु भएको छ। जस्तो कपडाकै कुरा गर्नुहोस्, कपडा के छ त तपाईँ चाहिँ तन्ना छ, तपाईँको कपडाको अरू चाहिँ के अरे प्यान्ट सर्ट होला, त्यो के छ गुणस्तरहीन छन्, त्यो छिटो छ नि रङ जाने र च्यातिने स्थिति देखिएको छ। त्यसले गर्दा के हुन्छ, गुणस्तरीय सामान नपाउने, त्यसले गर्दा चाहिँ नि कर पनि नतिर्ने सरकारलाई, त्यसले गर्दा के भएको छ भने त्यो स्थिति छ। हामी के गरेर त्यसलाई झोले बोके नियन्त्रणलाई हामी त्यो मेरै नेतृत्वमा पहिला म उपाध्यक्ष त्यसलाई चाहिँ हामी नियन्त्रण गरेका थियौँ। त्यसले कोभिडले गर्दा छ नि बन्द भएको थियो, अहिले फेरि अलिक के के भएको छ, फेरि हामी अर्को समिति निर्माणमा आइसकेपछि अर्को चाहिँ हाम्रो वाणिज्य उपाध्यक्षको नेतृत्वमा त्यो समिति निर्माण गरेका छौँ। त्यसलाई रोक्नको लागि हामी फेरि एकचोटि भन्सारमा जान्छौँ, यहाँको स्थानीय सरकार त्यसपछि यहाँको प्रशासनसँग हामी चाहिँ समन्वय गरेर त्यसलाई रोक्नको लागि हामी चाहिँ एकदम पहल गर्छौँ।
अरू यसका अतिरिक्त मसिनरी गरी अब सबै व्यापारीहरू एकनासका छैनन्। तपाईँसित ठेला व्यापारीदेखि लिएर सबै व्यापारी यो उद्योग सङ्घमा आबद्ध होलान्, तर सामान्य व्यापारी जो जीविको त्यो व्यापार व्यवसायबाट जीविकोपार्जन पनि गर्न सक्दैनन्। त्यसका लागि उद्योग वाणिज्य सङ्घले केही राहत कार्यक्रमहरू गर्न सक्ने अथवा तालिम तिनीहरूको पेसा वृद्धिका कुराहरू केही त्यस्तो योजना बनाउनु भएको छ?
हामीले पहिला पनि त्यो गरेका छौँ। हामी के भन्छ यहाँ उद्योगीहरूलाई चाहिँ नि उद्योगी बनाउनको लागि हाम्रो दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ, त्यसपछि हाम्रो घरेलु छ नि घरेलु महासङ्घ छ हाम्रो छ नि, त्यसबाट हाम्रो चाहिँ एउटा सानो तथा घरेलु कार्यालयबाट हामीले चाहिँ यो चाहिँ अभियान लागेका छौँ। हामीले उद्योगीलाई कसरी उत्पादनमुखी बनाउने भन्ने कुरोमा हामी त्यसमा चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य पहिले पनि पहल, अब पनि त्यो चाहिँ पहल गर्छ। अरू कुरो चाहिँ सानो व्यवसाय ठेला व्यवसाय भन्नु, त्यो सबै व्यवसाय व्यवसाय गर्न पाउनुपर्छ। तर नेपाल सरकारको नीति के छ भन्दाखेरि जुन व्यवसायले चाहिँ राजस्व कार्यालयबाट पानी लिएको त्यो व्यवसायले व्यवसाय मान्छ। त्यस कारणले चाहिँ वास्तवमा व्यवसाय वास्तविक व्यवसाय भने त्यो व्यवसाय हो। त्यस कारण सानो व्यवसायीलाई जो छ नि स्थानीय सरकारमा दर्ता भएर व्यवसाय गर्नुभएको छ, तिनीहरूलाई एउटा छुट्टै चाहिँ ठाउँमा चाहिँ एउटा कुरो ठेला व्यवसायलाई एउटा चाहिँ नभएर एउटा चाहिँ कुनै खाली ठाउँमा लगेर त्यसलाई व्यवस्थापन गरेर व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ। किनभने उहाँको रोजीरोटीको लागि पनि चाहिँ उहाँ पनि बाँच्न पाउने अधिकार छ, त्यसले गर्दा त्यो गर्नुपर्छ लाग्छ। र यहाँका उद्यमीलाई उद्यमशील बनाउनको लागि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण भूमिका छ, अझ पनि रहन्छ।
यहाँले भन्नुभयो नि सहर सुन्दर हुनु पर्यो, पर्यटकहरू भित्र्याउनका निमित्त हेर्न लायकका ठाउँ हुनु पर्यो। कतिपय ठाउँहरू हेर्न लायकका छन्, तिनी ओझेलमा परेका अवस्था पनि छ। तर सहर सफा पनि हुनु पर्यो। तर सहर सफा हुनका लागि उत्सर्जन भएको फोहोर उत्सर्जन जुन उत्पादन भएको फोहोर छ त्यसलाई व्यवस्थापन त स्थानीय सरकारले गर्ला, तर के हुन्छ भने त्यसमा पनि स्थानीय सरकारको ध्यान नपुगे अवस्था पनि हुनसक्छ। तर यो दाङ घोराईको बजारका सन्दर्भमा कुरा गर्नुपर्दा के छ, फोहोर व्यवस्थापनका कुराहरू ठिक समयमा भएछन् कि छैनन् कि अझै कस्तो छ यो बजारको अवस्था?
बजारको अवस्था के छ भन्दाखेरि फोहोर व्यवस्थापनमा त्यसरी तपाईँ चाहिँ सानो फोहोर भएर तपाईँ चाहिँ अड्डिने अवस्था छैन। स्थानीय सरकारले नगर उपनगरपालिकाले तपाईँ चाहिँ त्यो फोहोर उठाउने गरेको छ। र वास्तवमा सुन्दर नगर बनाउनको लागि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको पहिला पनि हामी तपाईँ जो छ नि फोहोर फाल्नुहुन्न भन्ने हिसाबले हामी चाहिँ नि टोकरीहरू हुन्छ नि एउटा चाहिँ फोहोर राख्नको लागि हामी चाहिँ नि यो बजार बाँडेको अवस्था हो। त्यसले गर्दा हाम्रो पूर्व अध्यक्ष हेमराज बन्जारीको अभियान त्यो चाहिँ सुरु भएको थियो। हामी त्यो अभियानलाई पनि निरन्तरता दिन्छौँ। अरू कुरो के छ भन्दाखेरि स्थानीय सरकारसँग समन्वय गरेर वास्तवमा सफा सुन्दर सहर बनाउनको लागि हाम्रो पनि त्यतिको भूमिका छ र स्थानीय सरकारको भूमिका छ। त्यो भूमिका उ गराउनको लागि हामी चाहिँ अगाडि बढ्छौँ।
अब दुईटा मुद्दा यहाँले भन्नुभयो कि आगामी सभा हल र औद्योगिक क्षेत्रका कुरा। औद्योगिक क्षेत्र अब नेपाल सरकारले घोषणा गर्यो, त्यसै गरी सभा हलका कुराहरू भए। सभा हल कति क्षमताको हो, निर्माण कार्य कहाँसम्म पुगेको छ र त्यसमा उद्योग वाणिज्य सङ्घको भूमिका के रहेको छ?
वास्तवमा सभा हल चाहिँ अन्तिम चरणमा पुगिसकेको अवस्था छ। अब तपाईँ चाहिँ नि यसको क्षमता लगभग 1000 जना मान्छे छ नि अट्ने क्षमता छ। एकदम अत्याधुनिक हिसाबले चाहिँ नि सभा हल निर्माण भएको छ। र यहाँको चाहिँ आफ्नै छ नि सभामा आफ्नै बोर्डिङको व्यवस्था चाहिँ उद्योग वाणिज्यले गरेको छ। र पहिलाको नगर विकास र उद्योग वाणिज्यको पहलमा उद्योग वाणिज्यको नेतृत्वमा त्यसको चाहिँ एउटा चाहिँ जग्गा हामीले के गरेको थियौँ भन्दा चाहिँ त्यहाँको बस्तीलाई उद्योग वाणिज्यले अन्त चाहिँ जग्गा व्यवस्थापन गरेर किनेर त्यो बस्तीलाई त्यहाँ बसालेर त्यो चाहिँ त्यो त्यहाँ सभा हल निर्माणको लागि नेपालसँग अनुरोध गरेको थियो। र लगभग 26.5 करोड बजेट तपाईँ नेपाल सरकारले के अरे उपलब्ध गरायो। त भवन अन्तिम
चरणमा पुगेको छ।
चरणमा पुगेको छ।
अब औद्योगिक क्षेत्र घोषणा भइसकेपछि त्यहाँ कस्ता किसिमका उद्योगहरू स्थापना हुन्छन् त?
वास्तवमा यहाँका त्यस्ता कस्ता के अरे उद्योग उत्पादन भन्दाखेरि क्षेत्र निर्माण भइसकेपछि यहाँको उत्पादनलाई गरेर यहाँको निर्यात गर्नलाई चाहिँ नि त्यस बनाउनलाई हामी के गर्नुपर्छ, यहाँका चाहिँ नि यहीँबाट तपाईँका चाहिँ नि कच्चा पदार्थ तयार पारेर उत्पादन गरेर तपाईँ यहाँबाट चाहिँ निर्यात गर्नुपर्छ जस्तो लाग्छ त्यस्ता सोचहरू होइन।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको व्यापारीलाई दुई लाइनमा केही भन्नु छ?
सम्पूर्ण उद्योगिक व्यवसायलाई मैले त हजुरको छ नि टिम मार्फत के भन्न आग्रह गर्छु भने जुन यहाँहरूले मलाई चाहिँ नि आशा र भरोसा गरेर उद्योग वाणिज्यको नेतृत्व दिनुभएको छ, यहाँको आशा भरोसा मैले चाहिँ कहिले पनि मेटिन दिने छैन र यहाँको समस्या समाधानको लागि, यहाँको हकहितका लागि म रात दिनभर चाहिँ लाग्नेछु र मेरो कार्यकालमा यहाँको सहयोग र साथ र सहयोगको अपेक्षा गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु।
आफ्नो व्यस्त समय थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भए महत्त्वपूर्ण विचार राखिदिनु भएको छ यो व्यापार क्षेत्रका, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।